के मन पर्यो?
एक्टिङ, एभ्रिथिङ।
राम्रो लाग्यो मलाई। आजकलभरि सिनेमा बनाउने क्रममा हाइटेक भएर चाहिँ हामी चाहिँ टेक्नोलोजीलाई बढी चाहिँ फोकस गरेर अलि मानवीय संवेदनशीलतालाई अलि भुल्दै गइरहेको छौँ। अब यो उज्जवलजीको मुभी हो होइन, अनि मैले हेर्दा चाहिँ कस्तो लाग्यो भने उहाँले त्यो चिजलाई फेरि पनि ल्याउने प्रयास गर्नुभएको छ, त्यो मैले पाएँ। अनि त्यसले गर्दाखेरि चाहिँ जो मानिसहरू अलि धेरै त्यो फास्ट चलचित्र हेर्ने मन पराउनुहुन्छ अथवा त्यो बानी परेको छ नि, उहाँहरूलाई चाहिँ एकछिन अटेन्सन दिन टाइम लाग्छ जस्तो लाग्यो मलाई। तर जब समाउँछ एकदम मजाले समाउँछ। यो बच्चाहरूले फिल्महरू त्यति हेरेको थिएन नि त होइन, अहिले धेरै पछि हेर्दा उहाँहरूलाई चाहिँ उहाँ रोइरहनु भएको थियो भनेपछि समात्यो नि चलचित्रले। सो त्यही मलाई चाहिँ राम्रो लाग्यो।
उज्जवल दाईको अगाडिको फिल्मभन्दा।
उसको चलचित्रहरूमा त्यही कि भावनात्मक चिजहरू पस्किएको हुन्छ, यसमा चाहिँ धेरै पछाडि मैले चलचित्रहरूबाट हराएको चिज यसमा म देख्ने मौका पाएँ। अब पटकथा कथामा कता कता स्लो कहिलेकाहीँ लाग्न सक्छ, किनभने यो चाहिँ कथा भनेको फेरिटेल हुन्छ नि, फेरि पनि एउटा दुःखबाट सुरु भएर सुखमा सकिएको एउटा कथाको नै हो यो होइन। यसमा धेरै एक्सपेक्टेसन राखेर हेर्ने कुरा आउँदैन, तर एउटा लाइट हल्का फुल्का तरिकाले हेर्ने हो भने राम्रो लभ स्टोरी भावना भएको त्यस्तो खालको एउटा इन्टरटेनमेन्ट दिने खालको एउटा चलचित्र चाहिँ मैले पाएँ।
हजुरको इक्जाम कस्तो भयो दिदी?
राम्रो भयो बाबु, thank you. प्रदीपको एक्ट अभिनयमा त कुनै पनि कलाकारको कमी छँदै छैन। त्यही हो कि मैले भने कहिलेकाहीँ यो सिनेमाको पेस नै त्यस्तो भएको हुनाले चाहिँ कहिलेकाहीँ स्लो अनुभव हुनसक्छ, तर त्यो नेसेसरी भएर राखेको हो डाइरेक्टरले होइन। र मलाई चाहिँ राम्रो लाग्यो। It's like a beautiful fairy tale.
हजुर, प्रदीपजीको होइन, स्पेसली उहाँको एक्टिङलाई लिएर चाहिँ के भन्नुहुन्छ as an actor उहाँ कस्तो?
Is always my favourite. मैले भनिहालेँ त्यो, फेरि म फटाफुरा बोल्दिनँ, म त मनदेखि आएको कुरा भन्ने मान्छे हो होइन। मलाई जहिले पनि राम्रो लाग्छ, यसमा पनि एकदम राम्रो गरेको छ।
हजुर, के भन्नुहुन्छ प्रदीपजी? मक्ख हुनुभयो होला हो?
म त जहिले पनि मक्क परिहाल्छु। हजुरको सबै फ्रेन्डहरूसँग आउनुभएको रहेछ है, कसलाई हजुरको पनि छोरी छ, त्यो एउटा अट्याचमेन्ट फिल भयो कि भएन फिल्म हेर्दाखेरि नै
त्यो त अभियसली मैले चाहिँ छोरीलाई सम्झिरहेको थिएँ वास्तवमा।
है?
मैले त्यो आमा र छोराछोरीको एट्याचमेन्ट नै त्यस्तै हुन्छ जुन यसमा देखाइएको छ है।
हजुर, हो
अब कतिले नबुझ्नेलाई त्यो नलाग्न सक्ला, तर अब यो बच्चाहरूले चाहिँ रोइरहेको थियो कि उनीहरू रोइरहेको थियो, म चाहिँ एक्चुली रोइरहेको थिइनँ, तर उनीहरू चाहिँ रोइरहेको थियो।
रोइरहेको थिएँ है। ए हजुर हजुर, तपाईँहरू चाहिँ को को रुनुभयो सबैभन्दा धेरै चाहिँ?
सबभन्दा
सबै रोयो हो र? के लाग्यो त्यो हेर्दाखेरि? मामुको याद आयो कि के भयो है? के भयो त, रुन मन लाग्यो? त्यही हो, सबैजनालाई मन परेको छ होइन, सायद दिजूहरूलाई तपाईँहरूलाई पनि सबैलाई मन पऱ्यो होला, राम्रो फिडब्याक आएको छ, त्यही नै हो। Thank you so much.
हजुर, करिश्माजीको छोरी कविताजीसँग चाहिँ मुभी खेल्ने कि नखेल्ने प्रदीपजीले?
अब दिजूले खेलाइछ भने त अभियसली खेल्ने हो होइन
के सोच्नु भएको छ यो बारेमा? करिश्माजी पनि थोरै यहाँ जोइन गरिदिनु भयो भने हेरेर उहाँलाई पनि सोध्न चाहन्छु।
है?
जसिताजी चाहिँ खोइ त आज हामी देख्दैनौँ उहाँलाई।
सन्चो छैन अरे, सन्चो छैन अरे। हजुर, उहाँलाई चाहिँ फेरि यो अलि एलर्जी भएको भए हुन्छ प्रायः होइन, त्यो भएर।
हजुर,
ल खै यता आउनु त, यता तिमी पनि यता आऊ। ल हजुर, अर्जुन मन पर्यो?
हजुर,
मलाई पिट्दाखेरि रिस उठ्यो कि रिस उठेन? रिस उठ्यो?
अर्जुनको राम्रो छ।
हजुर हजुर, ए अँ
फिल्म खेल्ने कुरामा थियौँ हामी होइन।
होइन, खै दिजूले मलाई सम्झिन्छ।
कपुजीसँग
मसल्स बनाउनु पर्छ।
अलि ठुलो, अलि हेभी बनाउनु पऱ्यो।
No no no, I'm just kidding होइन। मैले चाहिँ के भन्न खोजेँ भने मैले धेरै कुरा बोलेर गरेको छैन अहिले केही वर्ष यतादेखि, अब चाहिँ म गर्छु अनि मात्रै बोल्छु भन्नेमा छु म होइन।
हो नि है, हो नि, समय मिल्न पऱ्यो, टाइमिङको कुरा हो होइन।
टाइमिङको कुरा हो, सबै कुरा। यो सिनेमा मेकिङ भन्ने सानो कुरा होइन होइन।
अब झन् अहिलेको टाइममा त नेपाली फिल्ममा त एकदमै सोचेर बनाउनु पर्ने बेला भएको छ होइन। अडियन्सले चाहिँ एउटा सफ्ट कर्नर राखेर हेर्ने फेज जुन थियो त्यो अलिकति घट्दै गइसक्यो। अब चाहिँ नेपाली फिल्म पनि एकदमै राम्रो नभइकन यसरी अडियन्सको साथ पाउन गाह्रो छ होइन। त्यो भएर त्यही हो, हामी चाहिँ अब सिरियसली लागेपछि मात्रै है। हजुर
उहाँलाई चिन्नुहुन्छ कि हुन्न कपुजीलाई?
चिन्छु, तर भेट त भएको छैन सायद है, भेट भएको छैन मेरो, चिन्न चाहिँ चिन्छु।
भेट भएको छैन।
हजुर हजुर,
अब छिटै भेटघाट गरेर होइन फिल्मको कुराकानी अगाडि बढाउने बेला भयो।
आज मैले हेर्न जाउँ भनेको थिएँ, उसले चाहिँ म बच्चाहरूसँग फिल्म हेर्न जान्न भन्यो।
है अहिले अब मामुको साथीहरू नै अब उहाँभन्दा सानो सानो भइसक्यो है साथीहरू नै हो नि।
उहाँ सानो हो एक्ज्याक्टली।
हस्,
ओके, यता प्रकाशजीलाई म थोरै
हस्, thank you.
हजुर हजुर, thank you sir.
सोध्छु होइन, कस्तो फिडब्याकहरू पाइराख्नु भएको छ फिल्मबाट?
हजुर हजुर, एकदमै राम्रो फिडब्याक आइरहेको छ। अहिले सबैजनासँग हेऱ्यो होइन, उहाँले पनि धेरै नै राम्रो भनिराख्नु भएको छ होइन।
एक मिनट म फोटो खिचेर पठाइदिइहाल्छु एक
कस्तो लाग्यो?
एकदमै राम्रो लाग्यो।
हो, ए त्यही हो, अब माया पाइरहेको छु होइन।
हजुर, thank you.
हस्, thank you.
Meeting.